अरू मात्रै बाहना लियो, तुलसीको बाहना लिँदैन नाकले भने के जिउँदो मुर्दा हो रे त्यो। आँखाले दर्शन गर्दैन, मोर पृच्छा तो कौडा बराबर हो। पाउ टेकेर भगवानको मन्दिरमा जाँदैन, वृक्ष बराबर हो। भगवानको पूजा गर्दैन, दर्शन गर्दैन भने वृक्षका हाँगा समान हुन्, हात होइनन् महाराज। हृदयमा गएर ठक्कर लाग्दैन भगवान श्रीहरिको भजन सुन्दा भने त्यो छाती होइन महाराज, त्यो वज्र हो। यी बताउनु भएको थियो। यसमा विराट अलिकति बताउनु भएको थियो, 14वटा लोकको बयान गर्नुभएको थियो। भागवत चतुश्लोकी भागवत र भागवतका 10वटा लक्षण द्वितीय स्कन्धमा बताउनु भएको थियो महाराज। यसमा 10 अध्याय। तृतीय स्कन्धमा विदुरको र उद्धवको भेट, द्रौपदीको सारी तानेको चरित्र याद गर्नुभएको थियो है। द्रौपदीको सारी तानेको चरित्र, लाको घरमा लगेर पोल्नु तयार गर्नु, काम्यक जंगलमा गए, सृष्टिका प्रकरण, सृष्टिका बयान, अण्डज सेप्तज जरायुज उद्भिज चारवटा सृष्टिका बयान। त्यसो भएको हुनाले कालको उत्पत्ति, वंशका बयान। महाराज भगवान श्री ब्रह्माजीका नाकका पुलबाट 12 अवतार हुन्, भ्रिकुटी फुटेर 11 रुद्र अवतार हुन्। अदितिले दितिले गरेको त्यसो भएको हुनाले पंशुमन हिरण्याक्ष हिरण्यको उत्पत्ति 12 अवतार लिएर हिरण्याक्ष मार्नु। कपिलदेवको चरित्र महाराज छोरी नवडी छोरो एउटा। अन्तिममा आमालाई ज्ञान बताउनु हो, नवधा भक्ति, वर्णका धर्म, योगी सन्यासी वानप्रस्थी ब्रह्मचारी ययाति गृहस्थीले गर्ने धर्म। महाराज मर्दाको दुःख जन्मदाको दुःख बताएर आमालाई धाम पठाइदिनु भयो। के भन्दै
चढाउनु बाँकी छ, 3-4 बजीतिर।
मनो मात्रै केवल आमा ममा लगाए मोक्ष दिने, अन्त लगाए बन्धन पारी भवचक्कर बीच फालिदिने। यो कहाँ थियो? तृतीय स्कन्धमा। अब चतुर्थ स्कन्धमा सतीदेवी चरित्र। अब ध्रुवको बयान गरेर, यही चरित्रमा मैले ध्रुवको बयान गरेको थिएँ। सानी आमाको वचनले कहाँ गए? कति वर्षमा? 5 वर्ष। 5 वर्ष उमेरमा ध्रुव पसे त्यो शून्य जङ्गलतिर, झाडीभित्र पुगे बसे रुखमुनि बाँधे समाधि थिर। लागे ध्यान कठोर गर्न हरिको, खाना पिनै छोडिदिए, श्री नारायणमै लगेर मनका वृत्ति थुपारिदिए। सानी आमाको वचनले ध्रुवले ध्रुव पदवी पाउनुभयो। रिस गरेनन्, रिस नगर्नुहोस्। ध्रुव चरित्र, ध्रुवका छोरा उत्कल, उत्कलका वंशमा त्यसो भएको हुनाले अरू पनि छोरा ध्रुवका कल्पवत्सर, त्यही वंशमा अङ्ग, अङ्गका छोरा बेन, बेनको चरित्र, बेनका वंशमा महाराज पृथु, पृथ्वीले गरेको दिग्विजय, पृथ्वीले गरेको महाराज अश्वमेध यज्ञ, भगवान श्रीहरिको यज्ञ अवतार हुन् र सनकादि चार कुमारले ज्ञान बताएर पृथ्वीधाम गतिमा जानु। पृथ्वीका छोरा महाराज विजिताश्व, विजिताश्वका छोरा प्राचीनबरी, प्राचीनबरीलाई दिएको ज्ञान पुरञ्जनी, पुरञ्जन, पुरञ्जनी। याद गर्नुभयो? पाञ्चाल देश विधिय नगर नौलोके दरबार, यो ज्ञान मैले बताएको थिएँ नि त्यहाँ। अन्तिममा माकुराको मृगको व्यञ्जन र नारदको उपदेशबाट महाराज पुरञ्जन धाम गतिमा जानु। के राजा प्राचीनबरी, प्राचीनबरीका छोरा 10 प्रचेता, 10 प्रचेताका छोरा दक्ष प्रजापति। चतुर्थ स्कन्ध 31 अध्याय। पञ्चम स्कन्धमा महाराज उत्तर प्रियव्रत नाम गरेको राजाको बयान। प्रियव्रतका छोरा अग्निन्द्र, अग्निन्द्रका छोरा नाभि, नाभिका छोरा ऋषभदेव, ऋषभदेवका छोरा भरत। तपस्या छोडेर गङ्गा किनारमा जाँदा मृगको बच्चा फेला पार्नु, मृगको माया गर्दा गर्दै मृग बनिकन मृग बनेरै मर्नु, अन्तिममा मृगै भएर जन्मनु।
र जडभरत भएर जान्ने र धेरै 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 प्रकारका महाराज भवा टप्पेको ज्ञान बताउनु भयो। बनिया नबन्नुहोस्। बनिया भनेको व्यापारी, व्यापारी नबन्नुहोस्। यो ज्ञान दिएको। भजन गर्नुहोस्। कसको?
हरिको
त्यागेर लज्जा हरिनाम गाई, सम्झेर सत्कर्म चरित्रलाई, डाह र ईर्ष्या सब यो नलियति, पर्खिरहेछौँ सब कालको गति। हामी कसलाई पर्खेर छौँ? काल।
काललाई।
महाराज यसमा भूर्लोक, भूभरलोक, जनलोक, तपरलोक, महरलोक, सत्यलोकको बयान, अतल, वितल, सुतल, तलातल रसातल, महातल, पातालको बयान, जम्बू, प्लेक्ष, सालमली, कुश, क्रञ्च, शाक, पुष्कर, सात दिनको बयान, दधि मण्डुद, इक्षुरद, सुरोद, घृतद, शुद्धोद भन्ने सातवटा समुद्रको बयान, यहाँभन्दा माथि सात, त्यहाँभन्दा तल सात, अन्तिममा बिल स्वर्ग। महाराज बिल स्वर्ग भनेको नरक, नरकमा पर्ने प्राणीहरूको बयान गरे महाराज। त्यो मैले पञ्चम स्कन्धमा 26औं अध्याय। अब षष्ठम स्कन्धको पहिलो अध्यायमा पापी अजामिल हरिको नाम तरी भनेको जपी तरेको कुरो महान। छोरालाई बोलाउँदा अजामिल तरो। दक्षका 11,000 छोरा कुट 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 वचन ल्याएर बाटो लगाइदियो रे। कुट वचन सम्झनु भयो। दुवैपट्टि बग्ने खोला, 25 चिराको घर, अनौठो हाँस एउटा छ, छुरिलो खड्ग घुम्दछ, बहुरूपिणी नारी छ, पति पुरुष एक छ, निस्कनै नहुने त्यसमा एउटा मात्र पाल छ। यी कुट वचन बाटो लागे। दक्षका 60वटी छोरीको बयान। ए महाराज त्वष्टा प्रजापतिका छोरा विश्वरूप गुरु यज्ञ गराउन जानु, राजा इन्द्रले शिर काटिदिए, तीनटा पन्छी निक्लिन्। ब्रह्महत्या पृथ्वीमा, पानीमा, त्रिजातिमा, त्यसो भएको हुनाले वृक्षमा ब्रह्महत्याको उत्पत्ति। राजा नौ सर्प बनेर जानु, चित्रकेतु नाम गरेको राजाको छोरो सौता सौता मिलेर मारिदिए र अन्तिममा चित्रकेतु शिवजीको निन्दा गरेको हुनाले दानव बनेर आउनु। महाराज 49वटा मरुदगणका उत्पत्ति यो मैले षष्ठम स्कन्धमा 19 अध्याय, सप्तम स्कन्ध 15 अध्याय। हिरण्याक्ष हिरण्यकश्यपु रानी कयाधु अनुलाद यहलाद समलाद प्रहलाद। कान्छा छोरालाई हात्ती लगायो मर्दैन, पहाडबाट खसालो मर्दैन, दानव लगायो मर्दैन, सर्प लगायो मर्दैन, आगाभित्र पोलो मर्दैन, विषपान गरायो मरेन। अन्तिममा भगवान श्रीहरि खम्बाबाट उत्पत्ति नृसिंह हिरण्यकश्यपु मार्नु, भक्त प्रहलादको रक्षा, श्राद्ध गर्ने दिन, श्राद्ध गर्ने समय, श्राद्ध गर्ने बेला, श्राद्ध गर्नुपर्ने मुख्य दिन कुन कुन त याद गर्नुभयो? छिन्ने तिथि बाहेक माघे सङ्क्रान्ति, साउने सङ्क्रान्ति, अक्षय तृतीया, कुष्माण्ड नवमी श्राद्ध गर्ने दिन। एकादशी जुनसुकै महिनाको भए तापनि शुक्ल कृष्ण पक्षको एकादशी श्राद्ध गर्ने दिन। नित्य तर्पण, सधैँ तर्पण गर्नुहोस्, एक अञ्जली पानी दिनुहोस्, भागवतको एउटा श्लोक पढिदिनुहोस्। जीवराशि विराकीर्ण अण्डकोश कृपो महान तन्मूलत्वं दत्युत्तेज्य सर्वजीव आत्मतर्पण। यी सप्तम स्कन्धमा। अष्टम स्कन्धमा ग्राहको र गजेन्द्रको मोक्ष। महाराज ग्राहले गजेन्द्रको पाउ पौडिनु अनि गजेन्द्रले भगवान श्रीहरिको भजन गर्नु, तुलसाको माला हात्तीका गण्डस्थलमा गएर पर्नु, दुर्वासाको श्रापले सम्पत्ति ढुक्नु, मन्दराचल पहाड ल्याएर मलान बासुकीनागको नेति एकपट्टि दानव एकपट्टि देवता भनेर तान्न लाग्दा महाराज 14वटा रत्न निक्लियो। भगवान श्रीहरिको मोहिनी अवतार। त्यसो भएको हुनाले दानवलाई छल गर्नु, भगवान श्रीहरिको अवतार वामन राजा बलिका साथमा तीन पाइला पृथ्वी दान लिएर सुतल पुर्याउनु, मत्स्य अवतारको बयान अष्टम स्कन्ध 24 अध्याय।
नवम स्कन्धमा सूर्यवंशी राजाको र चन्द्रवंशी राजाको बयान। एक महिना छोरो एक महिना छोरी, छोरो हुँदाको वंश सूर्य, छोरी हुँदाको वंश चन्द्र। एकादशीका बयान, यसैमा हरिश्चन्द्रको बयान, रामायणको बयान, पुरुरवाको बयान, परशुरामको बयान। त्यसो भएको हुनाले महाराज ययातिको चरित्र वंशका बयान महाराज यो नवम स्कन्धमा। दशम स्कन्धमा देवकी वसुदेव विवाह, आकाशवाणी, छवटा छोरा कंसले मार्नु, सातवटा खोलिदिनु, आठवटाको पाली कृष्णको जन्म, छोरो दिनुभयो छोरी लिनु, जन्म उत्सव नन्द उत्सव हो, धेरै दान मार्नुभयो, पुतना मार्नुभयो, अकासुर बकासुर धेनुकासुर प्रलम्बासुर अघासुर व्योमासुर वत्सासुर, कृष्णका नामाकरण। त्यसो भएको हुनाले कालिन्दी नाम गरेको नाच नाम गर्नु, पाँचवटा गीत गाउनु, चिरहरण गर्नु, कपडा खोस्नु, दधिलीला गर्नु, गोवर्धन गिरीका पहाडको पूजा। महाराज त्यसो भएको हुनाले राजा कंसको यज्ञको बाटो लाग्नु, गरेको दिग्विजय, मामा कंसलाई मारेर पितृमातृको उद्धार, 64 दिन पढ्नु, मरेको गुरुको छोरो लक्षण। त्यसो भएको हुनाले राजा जरासन्धका साथमा सङ्ग्राम, शिशुपाल आदि गरेका राजाहरूका साथमा सङ्ग्राम। महाराज विवाह चरित्र, उषा मैया चरित्र, राजा नृगका बयान, राजसूय यज्ञ, श्रीरामा नाम गरेको ब्राह्मणको चरित्र, द्रौपदीको विवाह चरित्र, सुभद्राहरण, वसुदेवले गरेको यज्ञ, वेदका स्तुति, शकुनी दानवको छोरो वृकासुर भस्म भएर मर्नु महाराज। यो 90 अध्याय दशमा स्कन्ध पूर्व उत्तरार्ध। एकादश स्कन्धमा मुसलको उत्पत्ति, 9वटा जोगीका बयान, 24वटा गुरुको ज्ञान, अणिमा मणिमा आदि गरेका सिद्धिहरूको बयान महाराज, विभूति पूजाको विधान, पूजाका महिमा, कदर्यको चरित्र, भगवान कृष्ण उद्धवको संवाद छुटुनु, जरा भन्ने व्याधाले हानेको बाणले कृष्णधाम गति जानु। एकादश स्कन्धमा। द्वादश स्कन्धमा अहिले पहिलो अध्यायमा हामीले कलिका बयान, प्रलयको बयान, राजा परीक्षित दियावसान धाम गति जानु, जन्मेजयको सर्पसत्र यज्ञ, मार्कण्ड ऋषि महाप्रलयमा पर्नु, महापुरुषको बयान। यी कथा मैले प्रथम स्कन्धदेखि उडाउँदै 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 लगेँ है। अहिले के भयो यो कथा? खलितम पतितम चार्द छुत्ता वा विवशो ब्रुवन् हरे नमः इत्युच्चै मुच्यते सर्वपातका। दोष नदिनुहोस् हामीलाई भगवान श्री हरि। जसका घरमा भागवतको किताब छ, जसले भागवत राखेर पूजा गर्छ, जसले भागवतका श्लोक पढ्छ, तद्गृहम तीर्थ रूपम, त्यो घर होइन महाराज, त्यो तीर्थ समान हो। यमराजका दूत त्यहाँ आउँदैन। सकिन्छ आफैले लेख्नुहोस् भागवत, विद्वानहरूमा दिनुहोस्, सकिँदैन किनेर ल्याउनुहोस्, आफै पढ्नुहोस्, विद्वानलाई दिनुहोस्, अथवा सकिँदैन पढ्न लगाएर दान गर्न सक्नुहुन्छ भागवत भने महको कुलो लगाउँदा, घिउको कुलो लगाउँदा, दुधको कुलो लगाउँदा जति फल पाइन्थ्यो राजा, एउटा भागवत विद्वानमा दिनाले फल त्यति नै पाइन्छ। सम्झनुहोस्, संकृत मानो भगवान अनन्त, अनन्त रूपी भगवान श्रीहरूलाई सम्झनुहोस्। पुराण 18वटा छन्, 18वटा मध्ये श्रीमद् भागवत। उपपुराण 18वटा छन्, उपपुराणमा सबैभन्दा सर्वश्रेष्ठ देवी भागवत। यी दुईटा हुन् जम्मा पुराण, भागवत र देवी भागवत। यी पुराण सदा सेव्य सदा सेव्यम श्रीमद् भागवती कथा। ल सधैँ सेवा गर्नुहोस्, सधैँ सेवा गर्नुहोस्। अब मैले यो कथालाई त समापन गर्न लागेँ। सम्झनुहोस्, अब जुन बोलीमा छैन मुरारी त्यो हो केवल काक रक्षण, शुद्ध छैन तर हरि छ भने त त्यो हो बोली श्रेष्ठ महान। जुन बोलीमा
उता
हरि भन्ने बोली आउँदैन, जसले हरि भन्दैन भने त्यो बोली के हो रे?
एउटा टपरीमा राख,
काग बस्ने रक्षान भन्दा पनि तल्लो हो,
त्यो डालोमाथि राखिदिनुहोस्।
तर शुद्ध छैन, नुहाउँदैन, लु नुहायो नि त हरि शरण भन्छ भने त्यो हो बोली श्रेष्ठ महान। पढे सुनेमा यो शुभ ग्रन्थ मिल्दछ आखिर ब्रह्मगति। सक्नुहुन्छ पढ्नुहोस् यसलाई, सकिँदैन सुन्नुहोस्, आखिर ब्रह्मगति दिने हो। र मायामा मात्रै सदा सर्वदा नलाग्नुहोस्। र भक्तवत्सल भक्तहरू धर्ममा एउटा आग्रह, धेरै भक्तहरू हुनुहुन्छ आज, अब पहिला सोध्नै पर्ने हो, भक्तहरूसँग एउटा चिज माग्नु पर्यो, म माग्छु, तर दिने भए मात्रै माग्छु, नदिने भए माग्दिनँ। नडराउनुहोस् फेरि, थाहा पाएर त कसले दिन्छ त, थाहा पाएर त कसैले दिँदैन, नथाहा पाइकन दिन्छु भन्ने कुरो हो यो।
दिने।
नदिने, आमाले नदिने रे, ल उहाँले एउटाले दिने भन्नुभयो, हाम्रो दिदीले के भन्नुहुन्छ, दिने नदिने?
दिने बाजे। दिने।
ल दिने हातमा। हजुरहरू के गर्ने? पक्का हो? आज त यहाँ त यस्तो राम्रो लाग्यो, कसैले नडराइकन दिने भन्यो के, डराउनु पर्थ्यो नि अलिअलि, कि किन माग्दिने हो कि पण्डितले त बर्बादै गर्ला भन्ने चाहिँ तपाईँहरूको मनमा डर लागेन?
लागेन।
लागेन। ल सबैले दिने है त, पाएँ है त मैले त, सबैले भन्नुहोस् है त, हरि शरण
दिने। हरि शरणम।
भन्नुभयो। हजार मुखले पहिल्यै जसले मन्त्र यो भन्यो, त्यसको पालामा अर्पी हरि शरण भन्छ जो। श्री हरि शरणम गाउँ, श्री हरि शरणम जपाउँ, श्री हरि शरणम हौ, श्री हरि शरणम भजाउँ। दिनुभयो है, दिनुभयो नि, हो बात गरिसक्नु भएको त नि, अब नबिर्सिनुहोस् हरि शरण। मलाई दिनु पर्दैन, दिनमा 3 पटक भनिदिनुहोस्, त्यो तपाईँहरूलाई नै हो। तर बाचा भाग्नुभयो, हामीले दिउँ भनिसकेका छ, त्यो चाहिँ पण्डितले हरिशरण भन भनेको थियो, भनिदिनै पर्यो भनेर तिनचोटि भन्नु।
हरिशरण त भनिहाल्छ नि, उठ्दा पनि बस्दा पनि।
होइन, कोही नभन्ने पनि होला, नभन्ने नि होला नि है।
होइन
त्यस कारण सम्झिदिनुहोस् है त। अब हल्ला नगर्नु न, हल्ला नगर्नुहोस् के, हल्ला गर्नु त राम्रै होइन नि। सम्झाउनु हो, कदा कदा याद आउला नि, हरिशरण भन्दा झसङ्ग त हुन्छ नि है, त्यसले मागेको थियो, तर मलाई दिनुपर्ने होइन। र अब जसरी हामीले यहाँ आज 7 दिनसम्म कथा बतायौँ, हजुरहरूले श्रवण गर्नुभयो है, त्यहाँ पनि यसै गरी रहन पाइयोस्, वक्ता र श्रोता बनेर मेरो कामना। अनि नसम्झनुहोस् है, अरू कुरालाई नसम्झिनुहोस्। जस्तै मलिन ऐनाले देखिन्नन् मुख राम्ररी, वासनायुक्त छातीले देख्दैनन् हरिको छवि। यो छातीलाई वासनातिर सधैँ नलाग्नुहोस्, आनन्द लिनुहोस्। नारायण हरि गोविन्द जसरी जप्नुहोस्, तर यस्तो पनि छ नि फेरि, जसको अल्झो हरि जिब्रामा, जसको जिब्रामा त्यो दुईटा कुरो थियो नि हरि भन्ने, त्यो अल्झो भने के होला? नपाइएला नि खानु होइन, यसलाई अल्झाउनुहोस्। खाँदा सुत्दा बस्दा हिँड्दा जे गर्दा पनि लग्न भई, यसलाई सम्झना गर्नुहोस्। अब हामी हजुरहरूबाट बिदा पनि माग्यौँ है, अहिले हिँड्ने बेला म बिदा भन्नु भनेर चाहिँ कराउनु भन्दा यताउता भन्दा यहीँबाट समष्टिगत रूपमा एउटा बिदा मागिदिएपछि के हुन्छ? ए पण्डितले अघि नै बिदा मागिसकेको थियो, जाओस्। र हजुरहरूसँग मैले बिदा मागेँ।
बिदा स्वीकार्नु होला है त। हे भक्त जन हो माग्दछु बिदा दुई हात जोड। तपाईँहरूलाई सुन्नुहोस् भनेर त मैले ताली पड्काउनुहोस् भनेकै छैन। ल अब ध्यान दिएर सुन्नुहोस् है। हे भक्त जन हो माग्दछु बिदा दुई हात जोडेर, भक्तिको नाता नटुटाउनु होला चटक्कै तोडेर। हजुरहरूसँग मैले दुई हात जोडेर बिदा मागेँ, माग्न त, तर भक्तिको जुन नाता छ नि हाम्रो भक्तिको नाता है, त्यसलाई नटुटाउनु। यहाँसम्म आएँ दर्शन पाएँ जाँदैछु छोडेर, यहाँसम्म ल्याइदिनु भयो। धैर्य गरेर मिठा नमिठा दिए दिए जस्ता जस्ता थिए कथा सुनिदिनु भयो। उमङ्ग आशा लिएर आएँ प्रभुमा भुलेर, पाएर प्रेम जाँदैछु आज आँखामा लिएर। जति प्रेम गर्नुभयो, जति माया दिनुभयो, यहाँ बसिन्जेलसम्म यी कथा सुनिदिनु भयो, हामी के छौँ? आभारी भयौँ। र यहाँसम्म आएँ दर्शन पाएँ जाँदैछु छोडेर, सम्झेर फेरि बोलाउनु भए आउनेछु फर्केर। यदि कुनै दिन सम्झना आयो भने के हुन्छ त? आउन सकिने हो त। कोमल दिल हजुरहरूको दुखाइ पो होला कि, त्यो कोमल दिलमा मैले न कतै कतै केही भनेर त्यो मन दुखाइ कि, त्यो पनि तपाईँहरूले क्षमा दिनु पर्यो। काँडाको जस्तो कठोर वचन सुनाइ पो होला कि, तपाईँहरूलाई काँडा जस्तो वचन कता कता भयो हुन सक्यो होला है कथा भन्दा। यो हाम्रो भेट दुई थोपा आँसु स्वीकार गर्नुहोस्, यो मनमा भक्तहरूको सधैँ याद रहिरहोस्, यो मनमा चाहिँ भक्तहरूको याद सधैँ होस्। यति भन्दै हे भक्त जन हो माग्दछु बिदा दुई हात जोडेर, भक्तिको नाता नटुटाउनु होला चटक्कै तोडेर। यो भक्तिको नाता सधैँ रहोस् भन्नाको निमित्त शौनकादि गरेका मुनिहरूले बताएको जुन कथा हो, यहाँ पनि श्रोत्रादिवरहरूको अज्ञानको नाश होस्, ज्ञानको उदय होस्, धर्म अर्थ काम मोक्ष यी चार कुराको सिद्धि होस् र यो कुलमा रहेका प्रेत पितृहरूको पनि परम गति होस्। र हाम्रो जति मनोकामना थियो त्यो मनोकामना पनि के होस्, पूर्ण होस् भन्दै जय मनाएर यो श्रीमद् भागवतलाई हामी पनि अब यहाँ के गरौँ, समापन। सिद्धिदाता गणेशजीको, साम्ब सदा श्री उमामहेश्वरको, लक्ष्मी नारायणको, प्राणी मात्रको, सम्पूर्ण पितृहरूको, श्रीमद् भागवत महापुराणको जय जय श्री राधे श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव,